आज हामी चाहिँ सबैजना फ्यामिली सौराहा थारू भिलेजमा चाहिँ आछु। सबैजना यहाँको कल्चरहरू हेर्नलाई, यहाँको उहाँहरूले बनाउनु भएको खानाको टेस्ट पनि हामी लिन्छु, रमाउँछु, रमाइलो गर्छु। हजुरहरूलाई पनि फेरि देखाउँछु है। हामी यहाँ आइपुग्यो, हजुरहरू पनि आउन सक्नुहुन्छ है त। यहाँ एकदम रमाइलो छ, उहाँहरूको आफ्नो कल्चर देखाउनुहुन्छ। म योभन्दा अगाडि पनि आएको थिएँ, राम्रो छ। ल जाउँ भित्र। हामी यहाँ आइपुग्यो। अब यहाँ सबै कुराहरू देखाउने। ल छोरीले सबै कुरा देखाइदेऊ न त, भनिदेऊ मेरो युट्युब फ्यामिलीहरू सबैलाई। यहाँ यतातिर पनि के के छ, के के हो?
यही हो थारू कल्चर, कल्चरको सब पेन्टिङ्सहरू क्या।
भिलेज कल्चर यो चाहिँ आउनु न यतातिर।
यहाँ चाहिँ डान्स हुन्छ। थारू।
म चाहिँ भन्छु है त, पहिला हाम्रो बाबा बाजेहरूले चाहिँ यसरी नै गोरु चाहिँ जोत्नुहुन्थ्यो कि। यो चाहिँ अब यो चाहिँ एउटा यस्तो हुन्थ्यो भनेर के इतिहास मात्रै रह्यो कि।
इतिहासमा
अहिले चाहिँ हामीले चाहिँ एकदमै देख्यो, यस्तो
त्यो गर्छ नि अझै पनि।
अलि हलो त जोत्छ।
छैन, त्यो कतै मात्रै हुन्छ, पहाडमा त देख्न पाइन्छ, तर चितवनमा नि बेसिक नै थियो नि त।
होइन, गाउँ गाउँको पाहाडतिर।
यो नभए त हामीले जोत्ने नै थिएन नि त। रातो गोरु आयो, रातो गोरुले जोत्ने जतासुकै पनि बिचरा
तर कता कता चाहिँ गर्छ।
कोही कोही ठाउँमा होला।
रातो गोरु आएर अलिअलि माछा पाउने पनि त्यो पनि हरायो।
त्यो पनि सबै हरायो कि। त्यो अब ट्र्याक्टरले जोतिसकेपछि त सबै कुराहरू त अब हराउँदै जान्छन्। यो एकदमै राम्रो, तिमीहरूले देख्नु पाएन नि त यो चिजहरूलाई चाहिँ। हेर एकदम नियालेर
देख्न पाइहाल्ने, मैले देख्न पाएको थिएँ यस्तो।
पहिला सानोमा थाहा छ होला यिनीहरूलाई।
या सानोमा थाहा छ, थाहा छ नि।
थाहा छ जोतेको? ए ल जाउँ न त।
मम्मी।
हजुरहरू पहिला नै आउनु भएको रहेछ।
हजुर।
म चाहिँ आएको थिएन।
अब यो ए हजुर आउनु भएको थिएन। अब नर्मल्ली थारूहरूको घर पहिला यस्तो हुन्थ्यो, अहिले अझै पनि छ ठाउँ ठाउँमा। पहिला नेपाली थारूहरू अलिक विकसित भए, बिल्डिङ बनाउन थाले। पहिला चाहिँ यो खपेटा भन्ने पहिला चाहिँ खरहरू युज गर्थ्यो उनीहरूले, छानाहरू।
यसको लाइट बाल्ने कता हो?
अनि त्यसपछि खपेटाहरू युज गर्न थाले। अब यो झोलङ्गा भयो हजुर, बच्चा जन्मेपछि सुताउने। अनि यो चाहिँ तपाईँको तिहारमा दियो राख्नलाई
लाइट बाल्ने। ए
यो खडाइको बनाएको हुन्छ। खडाइलाई प्वाल पारेर धागो छिराएर यस्तो बनाएर अनि यहाँ दियो बाल्छ उनीहरू तिहारमा।
दियो बाल्ने हो?
हजुर हजुर।
यो चाहिँ
अनि तिहारमा चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ यो जातिले चाहिँ चौधरीले चाहिँ घरहरू चाहिँ यसरी हातले यसरी रङ चोपेर यसरी छापेर अनि यो फिगहरू पनि छ यहाँ यस्तो गरेर सजाउँछ।
हजुर। ए हजुर, यो चाहिँ झोलङ्ग भन्नुभयो?
हजुर यो झोलङ्गा भयो। अनि यो चाहिँ तपाईँको यिनीहरूको खाट, मतलब सुत्ने ठाउँ, बेडरुम।
ए ए
हजुर पहिला पहिला थारूहरूकोमा चाहिँ यो चितवन पुरै जङ्गल थियो नि त।
हजुर।
अनि त्यो जङ्गल हुने भएको भएर सर्पहरू बिच्छीहरू आउने भएको भएर उनीहरूले यसरी झुन्डाएर चाहिँ खाट बनाउँथ्यो, यसरी सुत्थ्यो ताकि सर्पले बिच्छीले नटोकोस् भनेर। अनि त्यो बेलामा एकदम लामखुट्टे पनि समस्या थियो अब जङ्गल भएको हुनाले। अनि उनीहरूले चाहिँ घरमा चाहिँ यस्तै खडाइले बारेर माटोले लिप्थे। अनि लिपेपछि उनीहरूले झ्याल बनाउँथेन, किनभने झ्यालबाट चाहिँ मच्छरहरू अथवा के सर्पहरू किराहरू चाहिँ छिर्छ भनेर उनीहरूले झ्यालै बनाउँथेन। बनाए पनि यस्तो सानो सानो यस्तै यसरी बनाउँथ्यो, कुनै कुनैले बनाउँथ्यो, सितिमिति धेरैले बनाउँथेन।
ए ए यस्तो मात्रै।
मस्किटोको चाहिँ के अरे लामखुट्टेको एकदम समस्या भएको भएर धेरै मान्छेहरू पनि मऱ्यो त्यो बेलामा।
हजुर।
अनि उनीहरूले आफै एउटा आइडिया चाहिँ कसरी निकाल्यो भने तोरीको तेल हुन्छ नि, सुत्ने बेलामा तोरीको तेल लाउने, सुत्ने। तोरीको तेल लगाएर सुत्दाखेरि चाहिँ लामखुट्टेले टोक्दैन भन्ने उनीहरूको मान्यता। अनि प्लस उनीहरूले एकदम स्पाइसी खाने, खुर्सानी खाने, पिरो खाने। अनि पिरो चाहिँ किन खाने भन्दाखेरि लामखुट्टेले टोक्दाखेरि उसको विषले उनीहरूलाई चाहिँ असर गर्दैन भनेर चाहिँ विष के अरे त्यो खुर्सानी खाने अनि अदुवा लसुनहरू धेरै युज गर्ने।
त्यही भएर मलाई धेरै नटोक्नु रहेछ।
मलाई पनि टोक्दैन नि त पिरो खाने।
मलाई नि मैले आफूले आफूले त्यस्तो भनेको नि तर।
ढडिया भनेको यो हो र?
हजुर, यो ढडिया। यस्तो चप्पल लगाएर।
ए, चप्पल यस्तै लाउँछु पहिला?
हजुर, काठमा लाउँछ।
ए, यो लाइट बाल्नु पर्ने हुन्छ।
खराउ हुन्छ।
ए हजुर हजुर।
अनि यो चाहिँ तपाईँको भकारी भइहाल्यो धानहरू राख्नलाई।
ए, यस्तो खालको है भकारी बनाउने?
ए, यो चाहिँ भकारी?
खाइ भकारी हो नि त नि।
हजुर, यो माटोको।
यो मुसा पनि जाँदैन, किरा पनि लाग्दैन यसमा।
ए, भित्र नि माटै हुन्छ यो?
यो चाहिँ खेत जोत्ने बेलामा लगाउने।
यो फोटो चिलक्क हानिदिइहाल्नु।
त्यो बेलामा हुन्छ भने अब आधुनिक युगमा भएको
ल, है।
अट्दैन।
उनीहरूले सबै प्रकृतिको चिजहरू युज गर्थ्यो कि जस्तै बाँस, दाउरा, अनि काठ होइन, अनि माटो, यही चिज युज गरेर उनीहरूले चाहिँ औजारहरू, उपकरणहरू बनाउँथ्यो आफू बस्नलाई, बस्नलाई।
ल, अङ्कलसँग बस।
अब जस्तै यो ढडिया हेर्नु न, सबै यो उसले बनाएको हो नि, बाँसले बनाएको हो। अनि डोरी चाहिँ तपाईँको त्यो उसले के अरे लहराहरू चाहिँ तानेर उनीहरूले बेरेर बनाउँथ्यो। अब अहिले पनि यसरी प्लास्टिकको डोरी बनाएर त्यहाँ बेरेर बनाएर बाँधेको छ होइन। अनि गाडा भनेको तपाईँको ढुवानीको लागि यस्तो गाडा युज गर्ने, यो पनि काठबाट बनेको हुन्छ।
यो यो काठे गाडाहरू त भेट्यो हामीले।
अनि हजुर, अनि यो यिनीहरूले यो गाडा चाहिँ किन बनाइन्थ्यो भने उनीहरूले चाहिँ अब बिस्तारै खेती किसानी गर्दै गए। अनि अब त्यो बारीबाट चाहिँ धानहरू, जस्तै मुसुरोहरू, जति पनि फलहरू चाहिँ भित्राउनुको लागि, घरसम्म ल्याउनुको लागि यो गाडा हजुर युज गर्छ।
यो चाहिँ एकदम गजब आइडियाले बनाएको कि।
अनि
तरिको बनाउँछ होला है।
हजुर।
यस्तो त थियो त पहिला मैले।
अँ अँ।
यो उसमा थियो नि त गोपाल।
सुँगुरले चारो खाने डोड।
अँ हो।
यो घाउका उनीहरूले उनीहरूले छत्री धान रोप्नहरू लगाउनु, पानी पर्दाखेरि
सिमस।
यो चाहिँ स्याखु के भन्छ यसलाई चाहिँ?
छत्री भन्छ।
छत्री?
हजुर।
ए ए ए।
माटोको बनेको। प्रायः जसो सबै उनीहरूले चाहिँ नेचुरल चिज।
यो के
अनि यहाँ चाहिँ कहिलेकाहीँ पिरो युज गर्छ।
ए।
तिनजना दिदीहरू काम गर्नुहुन्छ कि यहाँ चौधरीले, उहाँहरूले चाहिँ कहिलेकाहीँ लोकल रक्सीहरू अनि चिचरहरू, हजुर, अनि चिचरहरू बनाउनुहुन्छ यहाँ।
सानो।
ए।
चिचर भनेको थारू परिकार।
ए, आगोमा पकाउनेहरू।
हजुर, त्यसलाई स्टिम गरेर यहीँ पाइन्छ, अहिले खानु होला।
ए, स्टिम गरेर।
अनि यसरी चाहिँ किन झुन्डाइन्छ भने तपाईँहरूले घरको मान्छे सबैले खाना खाइसकेपछि जति बच्छ नि, उब्रिन्छ नि, त्यो खाना चाहिँ यसरी झुन्डाएर चाहिँ भोलि बिहानको लागि राख्छ उनीहरूले, ताकि बिरालो सिरालोले मुसाले नखाओस् भनेर।
अँ, ए।
अनि यस्तोमा चाहिँ उनीहरूले मही दुधहरू नि राख्ने गर्छ।
यो माटोको भाँडा कि स्पेसल खाना पकाउनको लागि भनेर छुट्टै बनाइन्छ कि सबै एउटै हो?
अब तपाईँको त्यही अनुसारको हुन्छ। जस्तै यो चिचर बनाउनुको लागि एउटा दुलो पारेको भाँडा हुन्छ, त्यहाँबाट बाफ झर्छ होइन।
त्यो
अब खाना बनाउनुको लागि नि यस्तै खाले भाँडा युज हुन्छ। रुम हो कि यो त?
ए।
यो त कटेज होला, कस्तो राम्रो छ है।
काठको हेर्नु न है, यो चाहिँ पुरै काठको हो भाइ यो?
हजुर, यो गेस्ट, हजुर, यो गेस्ट रुम हो यो चाहिँ।
कस्तो मजाको काठ हो यो, प्योर काठ?
होइन, त्यो उस मार्बल हो।
ए, मार्बल हो।
काठ जस्तै काम छैन।
नर्मली घर बनाएर राखेको यस्तो हुन्छ भनेर। अब यहाँ भएको भनेको यो ढिकी मात्रै हो। ढिकी त तपाईँहरूलाई थाहा छँदैछ, चामलहरू धानहरू कुट्ने, पिठो बनाउने।
ए, यहाँ त।
यसलाई के भन्छ आन्टी?
ए, बस्नु।
यसलाई के भन्छ अरे?
यसलाई ढिकी। म चाहिँ ढिकीमा धान कुट्दैछु।
यहाँ चाहिँ फ्रेस लिपेको रहेछ क्या, फ्रेस के हो यो? माटो मात्रै हो कि के हो? गोबर हो?
माटो गोबर होला।
ए।
यो चाहिँ दोस्रोचोटि आएँ हामी चाहिँ, यति रमाइलो छ, आउनुहोस् है, आउनुहोस् हजुर।
This time चाहिँ गाइडसँग। पहिला त आफैले हेरेर, आफैले गेस गरेर गएको थियो।
हामी आफैले गएको थियो।
आज चाहिँ proper guide. The only thing we missed is त्यो ड्रेस लगाउने। अरू नेक्स्ट टाइम आएर।
अब नेक्स्ट टाइम यता नि जाउँ न, जाउँ।
चेन्जिङ रुम छ ड्रेस लाउनेको, थारू ड्रेसको।
ड्रेस लाउने भने नि
खासै केही त छैन।
पाउँदैन अरे अब त।
हो र?
मेरो छोरीको इच्छा पुरा हुनै सकेन।
अब नेक्स्ट टाइम।
योहरू मिल्छ?
ए, रियल उस हो?
रियल बनाउनु।
ए, यो चाहिँ थारूको कल्चरमा चाहिँ लगाउने ड्रेसहरू होइन भाइ? ए, कस्तो राम्रो राम्रो रहेछ है।
यो के हो?
डोरी टाउकोमा।
कसरी टाउकोमा लगाउनु?
कति धेरै छ, अब उहाँहरूलाई नै थाहा हुन्छ नि कुन ठाउँमा के के लगाउने भनेर।
बहिनीहरूलाई थाहा हुन्छ।
सुटिङ गरेर अहिले त्यो लगाउने लायक नै छैन।
मेरो आमा र छोरी दिदीहरू। कस्तो छ?
मिठो।
के हो यो? आलु, आलु हो?
या।
आलु चिल्ली। आलु chilli, Chips chilli, chips chilli.
Chips chilli. पिरो नै भाइ। तपाईँ कस्तो देखाउँछ?
कसरी देखाउँछ? कसरी? यसरी? कसरी? मिठो छ? पिरो नै है?
खोर्सानी माग्नु पर्छ होला।
हो?
मलाई पिरो लागेन। घामै छेक्यो।
घाम छेकियो।
सेट गरेर राखेको।
पछाडि नै भएछ बिचरा गेस्टहरू त।
ट्याक्सी चलाउने।
धन्यवाद।
गर्न आँट्दै हुनुहुन्छ।
म चिचर खोल्न लागिरहेको छु ल।
चिचर खोल्न आँट्दै। अनि यता थारू डान्स पनि सुरु भयो।
ल खाना।
दामी।
एकछिन हेर्नु यहाँ कस्तो खालको स्टिकी राइस हुँदो रहेछ।
स्टिकी राइस हुन्छ नि त, यो त स्टिम गरेको नि त।
बसेर खाउँ न।
पोलेको।
बाफमा मात्रै।
बुझेँ, एकछिन, एकछिन, एकछिन।
ल
म नै खिच्ने क्या।
तपाईँहरूको चिकन है, चिकन थारू थाली सेट यतापट्टि पनि चिकन थाली सेट यतापट्टि पनि।
बुझेँ, नउक्रो गर्नु न एकछिन। ओपन नगर्नु न अहिले।
म आमाको त्यो निकालिदिन्छु।
यताबाट यसरी खिच्छु, यसरी खिच्छु म।
हामीहरू चाहिँ यहाँबाट चाहिँ अब घर फर्किए, थारू डान्स हेरेर, थारू थाली सेट खाएर रमाइलो गरियो, धेरै इन्जोय गरियो। अब हामी घरतर्फ लागे। यतापट्टि गाडी तयार भइसक्यो। ल जाउँ, बाई।
बाई।
ल बाई, गुड नाइट।
हेरेर घरतिर फर्केको अवस्था। टाइगर।
भनेपछि यसको कपाल यस्तो है।
खुसी भएको।